नमस्ते, ल त सुरु गरौँ अब। आज हामीहरू लेयर कमान्डको बारेमा हेर्छौँ। सो लेयर कमान्ड भन्ने बित्तिकै के हो नि? लेयर कमान्ड भन्ने बित्तिकै हेर्नु, यसले के गर्छ नि, यसले के गर्ने काम गर्छ नि, यो कमान्ड हो। सो यसले के गर्छ, हाम्रो डिफ्रेन्सिएट गरिदिन्छ कि। ल, लाइनको कलर भयो, लाइनको थिकनेस, ट्रान्सपेरेन्सी, यिनीहरू इजिली हामीहरूले गर्न सकिन्छ यसको हेल्प, लेयर कमान्डको हेल्पले। र यदि हामीहरूलाई कुनै ठुलो प्रोजेक्ट छ, त्यो बेला यदि हामीहरूलाई वाल कुन हो भनेर वाल होइन, वालमा मात्रै वर्क गर्नु छ भने त्यो बेला इजिली हामीहरूले यो कमान्डले हामीले युज गर्न सकिन्छ। अनि त्यो टुल्सहरूलाई सच त्यसलाई फ्रिज गरेर अनि वालमा मात्रै वर्क गर्न सकिन्छ कि अरू अरू सबलाई फ्रिज गरिदिने। सो त्यसरी इजिली हामीहरूले गर्न सकिन्छ है। सो अब सिकौँ है। ल अब हेर्नु है, लेयर कमान्ड भन्ने के हुन्छ, लेयरको सर्टकट के के हो नि यहाँ है। लेयरको सर्टकट के एलए हो होइन, एलए हो। ल यो सर्टकट के याद राख्नु होला, एलए लेयरको लागि। बट हामीहरू यहाँ गएर मजाले यहाँ यो प्यानलमा आएर हजुरहरू यो लेयरको प्यानल यो सबै हो, यसमा आएर क्लिक गर्नुहोस्। ल अब यदि अब हामीहरूलाई एड गर्नु छ नयाँ नयाँ प्रपर्टिजहरू होइन, वालको लागि डिफ्रेन्ट कलर, सो फर्निचरको लागि डिफ्रेन्ट, विन्डोको लागि डिफ्रेन्ट होइन, सबैको लागि डिफ्रेन्ट चाहियो नि। ल अब यहाँ लेयर तिन चारवटा क्रिएट गरेर राखौँ है, एउटा दुईवटा तिनवटा, ल पाँचवटा लेयर क्रिएट गरेँ। सो अब सब लेयरको लागि पहिला सुरु हामी के भन्छौँ, पहिला सुरु ल प्लिन्थ लेभलको लागि एउटा लेयर बनाइदिउँ। सो प्लिन्थ लेयरको लागि लेयर बनाइदियो हामीले होइन, एउटा प्लिन्थ ल ग्रिन लेयर बनाइदियो होइन, भयो नि प्लिन्थ लेयरलाई। ल यसको ट्रान्सपेरेन्सी, अब ट्रान्सपेरेन्सी भन्ने बित्तिकै कस्तो हुन्छ नि, यसको ट्रान्सपेरेन्सी कति राख्ने हौ, 40-50। जुन कमान्डको हामी त्यति युज गर्दैन नि त्यसलाई चाहिँ ट्रान्सपेरेन्सीमा राखिदिन्छु कि, जुन आँखाले धमिलो धुन्दा धुन्दा भन्छ नि, धुन्धला धुन्धला देखोस् कि धमिलो, लास्ट लाइट लाइट कलर हुन्छ, लाइटली पारिदिने यिनीहरूलाई। अब यसपछि प्लिन्थ भएपछि के अब वाल। सो वालको लागि तपाईँहरूले के गर्नु, वालमा आउनुहोस्, यहाँ आएर वालमा आएर के हेर्ने, येल्लो कलर है। ल कन्टिन्युस हुन्छ डिप, यसको चाहिँ थिकनेस हजुरहरू चेन्ज गरेर 0.30मा राख्नु होला है। ल ट्रान्सपेरेन्सी यसको जेरो हुन्छ, किनकि यो हामीलाई देख्नु पऱ्यो कि हामी वर्क गर्छौँ त्यसमा मोस्टली हामी वर्क गर्ने कमान्ड यिनीहरू जुनको युज हुँदैन त्यसको ट्रान्सपेरेन्सी धेरै राख्नुपर्छ कि। सो विन्डो के भयो यहाँ, यसो मैले के अरे इन्टर नि त, window comma window door, window door ventilation, यिनीहरू सबको लागि सेम एउटा कलर कुनै राखिदिनुहोस् न त, के भयो यिनीहरूको लागि रेड राखिदिएँ होइन, ओके कन्टिन्युस डिफल्ट भयो। ल त्यसपछि अब यसको लागि फर्निचर, एउटा फर्निचरको लागि एफयुआरएन फर्निचर राखिदिउँ, उनीहरूलाई यस्तो राखिदिउँ भयो, सक्यो नि। फर्निचरको लागि फर्निचर जस्तो कलर राखिदिएँ, डिफल्टै हुन्छ यिनीहरू, किन त्यस्तो खास ध्यान दिनु पर्दैन हजुरहरूलाई। ल रेक्ट्याङ्गल कमान्डमा रेक्ट्याङ्गलमा हजुरहरूलाई रेक्ट्याङ्गलमा एउटा कुनै तपाईँहरूको जे आवश्यकता हुन्छ नि त्यो अनुसार गर्दा हुन्छ कि यिनीहरूले। यो बाउन्ड्रीको लागि होइन यिनीहरू भइहाल्यो, यस्तो कलरहरू आफै चुज गरेर राखिदिनुहुन्छ। ल अब स्टेयर केसको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट हो कि ट्रान्सपेरेन्सी भन्नु। हेर्नु है, स्टेयर केसको लागि के गर्नु होला, कन्टिन्यू होइन, स्टेयर केसमा के हुन्छ, ड्यास लाइन हुन्छ क्या, फ्रन्टवाला साइज त यस्तै कन्टिन्युस देखिन्छ, बट ब्याक साइड हुन्छ नि तिनीहरू हामीहरू आँखाले देख्न सक्दैन। सो that's त्यो उनीहरू माथि होला, सी लेभलदेखि माथिको हुन्छ नि त्यो यतापट्टि चढ्ने अप जाने कि यसको लागि यो चाहिन्छ। सो यसलाई चाहिँ ड्यासमै राख्नु होला होइन, ड्यास पारेर, अनि यसको ट्रान्सपेरेन्सी चाहिँ धेरै राख्नु होला, ट्रान्सपेरेन्सी यसको 60 राख्नु होला, यसको काम पर्दैन खास है। भयो भने त यति वर्क सक्यो, एउटा स्टेप सक्यो है लेयरको लागि। ल अब लेयर बनाउनु स्टार्ट गरौँ है। ल अहिले होइन, पहिला हामीहरू हेर्नु है, अहिलेसम्म हामीहरू नि केमा वर्क गरिन्थ्यो हेर्नु है।
योभन्दा अगाडि हामीहरू यस्तो वर्क गरिन्थ्यो नि त यिनीहरू। Layer properties. Work गऱ्यो नि त अब। ल यहाँ आउनुहोस्। ल अहिलेसम्म हामीहरू लाइन कमान्ड दिउँ, यहाँ आएर वालमा वर्क गर्नु छ मलाई। सो यहाँ आएर म के गर्छु अब लाइन क्रिएट गर्छु नि त। हेर्नुभयो लाइनको के भयो यहाँ आएँ नि त, सो गऱ्यो नि त, हेर्नुभयो। सो अब म स्ट्रेट लिएर एउटा लाइनको फर्म गर्छु, लाइनमा मात्रै मलाई वर्क गर्नु छ। सो लाइनको मैले के राखेको थिएँ होइन, यिनीहरू यस्तो राखेको थिएँ है। यसको मलाई लाइनमै मलाई के पहिला हामीहरूले केमा वर्क गरिन्थ्यो नि त, अफसेटमा ल्याग गरेर चाहिँ ओके। पहिला हामीहरू डिफल्ट लेयरमा वर्क गर्थ्यौँ होइन, यो वार्डवाला लेयरमा होइन, डिफल्टमै वर्क गरिन्थ्यो पहिला। सो अब आज यसले गर्दा हामी लेन्दी हुन्थ्यो क्या, हाम्रो प्रोजेक्टहरू यति गाह्रो हुन्थ्यो हामीले गर्न होइन। सो त्यही भएर यो क्रिएट गऱ्यौँ भने इजिली हामीहरू होइन, इजिली हामीहरूलाई थाहा हुन्छ कुन वाल हो, कुन स्टेयर्स हो, कुन प्लिन्थ हो, कुन फर्निचर हो, कुन होइन, इजिली हामीहरू थाहा हुन्छ। That's why हामीहरूले यो लेयरलाई युज गऱ्यो है, यो लेयरवाला मेथड युज गऱ्यो होइन। सो अब के हेरौँ, हेर्नुहोस् अफसेटको लागि गरौँ नि त एकछिन। मलाई यसको अफसेट 20 चाहियो। अब इजिली हामीहरूले गर्न सकिन्थ्यो यिनीहरू वालको लागि होइन। भयो यिनीहरू जे रिक्वायरमेन्ट हुन्छ त्यही अनुसारले गर्नु होला है। मलाई वा यो जुन बनाउनु पऱ्यो भने स्टेयर बनाउनु पऱ्यो भने स्टेयर बनाउनुहोस् होला, यिनीहरू जुन जुन रिक्वायरमेन्ट पऱ्यो भने त्यस्तो तालले गर्नु होला होइन। मलाई अब यसको लागि काम छ, मलाई स्टेयरको बनाउनु छ भने चाहिँ म स्टेयर गर्छु नि त। यहाँ हेर्नु ड्यास सो गरेर छ नि त स्टेयरमा, ड्यास भन्दाखेरि त्यही हो, यो अनुसार हुन्छ, जे रिक्वायरमेन्ट पर्छ त्यो अनुसार गर्नुहोस्। एउटा स्टेप सक्यो। यिनीहरूको यति मान्नु, यति तपाईँहरूलाई थाहा भयो नि त, यिनीहरू कुन कुन जान्नुभयो यिनीहरू होइन, सबै कलर जान्नुभयो, लाइन टाइप जान्नुभयो, लाइन वेट जान्नुभयो, ट्रान्सपेरेन्सी जान्नुभयो होइन। अब यो होइन अन अफ छ नि यिनीहरू। ल कस्तो के तालले वर्क गर्छ नि, अब तपाईँलाई जुन कमान्डको यहाँ युज गर्नु छ नि, हेर्नु है। ल मलाई यहाँ सुरुदेखि ल कुन चाहिँ पहिला बाउन्ड्री यसको युज गरौँ, यसले मैले रेक्टेङ्गल बनाएँ ल, गरेँ, यसलाई युज गरेँ। त्यसपछि म के गर्छु, विन्डो बनाउँछु। भयो होइन, विन्डो भयो, वाल भयो, अनि त्यसपछि रेक्टेङ्गल, रेक्टेङ्गलको लागि रेक्टेङ्गल होइन, यिनीहरू भयो। त्यसपछि हेर्नु है प्लिन्थको लागि मलाई यो कस्तो धमिलो देखिरहेको छ नि त, केलाई हो यसको ट्रान्सपेरेन्सी मैले के गरेको थिएँ, कम गरेको थिएँ। हेर्नु स्टेयर केसको पनि त्यस्तो हुन्छ, हेर्नुभयो त, यसमा ड्यास पनि छ, यसको ट्रान्सपेरेन्सी पनि डाउन गरेँ म गरेँ होइन। फर्निचरको पनि त्यस्तै छ, फर्निचरमा नि ट्रान्सपेरेन्सी गर्दा के हुँदैन, मैले गरेन है। अब यहाँ हेर्नु है, यति भयो नि। अब ल मलाई होइन अहिलेको लागि मलाई एउटा मात्रै वर्क गर्नु छ क्या, अहिले मलाई वालमा मात्रै वर्क गर्नु छ, मलाई यिनीहरू कुनै देख्नु भएन। सो अब यहाँ आउने, यस्तो गर्ने, यसलाई अफ गर्ने होइन, मलाई वाल मात्रै वर्क गर्नु छ, अल वाललाई अन गर्ने, यिनीहरूलाई अफ, यसलाई नि अफ, यसलाई नि अफ, यसलाई नि अफ। के भन्छ करेन्ट, के भन्छ current layer will be turn off, what do you want to do भनेर पनि अफ, यो पनि अफ। ल यसलाई अफ गरेर नै सोध्छ हेर्नु। यहाँ हेर्नु है, केही सो गरेन कि यो पनि सो गरेै गरेन। सो यो मलाई अब वाल मात्रै गर्नु छ, म वालको अन गरेँ है, यहाँ वाल अन गरेँ। सब मलाई के यसमा मलाई मोडिफाई गर्नु छ भने चाहिँ म इजिली यसमा मोडिफाई गर्न सक्छु होइन, नर्मल इजिली यसलाई मोडिफाई गर्न सकेँ होइन। यहाँ हेर्नु है, यो छ नि यिनीहरूमा केही डिफ्रेन्स छैन, यो सिमिलर छ सबै कमान्डहरू। यो कमान्डहरू एकअर्कासँग सिमिलर छ क्या, फ्रिजिङ भयो, लक भयो यिनीहरू। यो फ्रिजिङमा अनअफमा छ नि हामीले इन्टायर कमान्ड एकचोटिमा अफ गर्न सकिन्छ क्या, अनि सब यिनीहरूलाई अफ गर्न एकचोटि सक्यो कि अफ गर्ने नि त हामीले। तर जस्तो यो फ्रिजमा छ नि हेर्नु है, मलाई गर्न मिल्दैन कि पुरै कमान्डलाई अफ गर्न सक्नुहुन्न। The layer command cannot be frozen because it is the current layer. Current लेयरलाई मैले अफ फ्रोजन गर्न मिल्दैन कि यहाँ, फेरि यहाँ हेर्नु गर्न मिल्दैन। तर यसमा चाहिँ मैले इन्टायरलाई अफ गर्न मिल्थ्यो कि मलाई गरेँ नि त मैले भर्खरै सेम थिएँ। ल फेरि यसलाई नि अफ गरिदिउँ। यहाँ हेर्नु है, फर्निचरमा थिएँ, फर्निचर यहाँ जे हुन्छ नि रेक्टेङ्गल राखेँ, अफ छ नि त अलरेडी। सो मलाई आएर किन मलाई वालको अन गर्नु पऱ्यो है। अब यहाँ वाल लगाउने पहिला सुरु करेन्ट लेयरमा फन गर्नलाई करेन्ट लेयर लाउनु पऱ्यो पहिला सुरु वाल लाउनु। सो अब इजी यसलाई म अफ गर्न सकेँ होइन। यसमा त्यस्तो हुन्न, यसमा त इन्टायर सबैलाई बन्द गर्न सक्नुहुन्छ, टेन्सन हुन्न होइन। यो पनि सेम त्यस्तै हो, लक अनलक त्यस्तै यिनीहरू तिनटै उस्तै वर्क गर्ने यिनीहरू लक गर्दैन काम गर्दैन। हेर्नु लक चाहिँ यिनीहरू सबै हटाउँ। अब लक भन्ने बित्तिकै कस्तो हुन्छ नि हेर्नु है, मैले वर्कै गर्न मिल्दैन कि यिनीहरूमा। मैले लक गरिदिएँ होइन, मैले यो वाललाई मात्रै अन गरेर राख्छु, अरू सबलाई लक गरिदिएँ कि सबलाई लक गर्न मिल्छ यता त्यस्तै हो। तर वर्क चाहिँ गर्न मिल्दैन क्या। मैले अब वाललाई मात्रै वर्क गर्न मिल्छ, मलाई गर्न मन लाग्यो। यो वाल छ नि, वालमा मात्रै मलाई कपी गर्न मिल्छ, गर्न मिलाएको छ नि। तर यिनीहरू हेर्नु है, यिनीहरू लक देखाएर छ नि त, यी सब लक भएको छ नि त, यिनीहरू मैले वर्क गर्न मिल्दैन। यसकोमा त्यस्तै अब भयो होइन, सिक्नु भयो नि यिनीहरू। एउटा स्टेप हो यो भयो होइन। त्यसपछि अब यहाँ आउनु new property layer. New property layer भन्ने बित्तिकै मैले यहाँ अहिले पो हाम्रो यो 5-6 वटा छ, हामी इजिली हामीलाई थाहा हुन्छ। बट मेबी इन फ्युचर होइन, तपाईँहरूलाई धेरै वर्कहरू परेको बेला मलाई कुन कमान्डको वर्क छ त्यो कमान्ड सर्च गर्ने। र मलाई डब्लुडिडब्लुवाला कमान्डको वर्क छ, सो म सर्च गरेँ यसलाई होइन। यसलाई सर्च गरेर मैले के हेरेँ, अब म अब नयाँ लेयर फर्म गरेँ, मलाई यसमा मात्रै वर्क गर्नु थियो नि त, यहाँ आएर बस्थेँ भयो। यहाँ आएर बसेपछि म इजिली अब वर्क गर्न सकिन्छ नि त यसलाई होइन, यसमा म वर्क गर्न सक्छु मजाले। सो यसको यिनीहरू काम भनेको त्यस्तै, यिनीहरू त्यसरी वर्क गर्न मिल्छ हामीहरूलाई डब्लुडिडब्लु भनेर। यहाँहरूमा देखायो नि त यहाँ, बट के छ अरे यो लक छ अरे होइन। सो यसलाई पहिला सुरु के गरौँ, हामीले अनलक गरेको थियौँ नि त यिनीहरू, पहिला यिनीहरूलाई अनलक गरिदिनु। ल बाई लिएर मलाई के सो गराएको छ त, त्यो मात्रै सो गराएको छ नि त होइन।
फिल्टरमा जाने, अब यो मात्रै सो गर्छ यहाँ होइन, यसको काम चाहिँ त्यही भयो। यहाँ आएर नयाँ जुन आफूले आफ्नो काम छ त्यो सर्च गर्ने अनि त्यसलाई ल्याएर त्यहाँ राखिदिने यसको। अनि त्यसपछि यसमा आउनुहोस्, यो न्यू ग्रुप हो क्या, हेर्नुहोस् कुनैमा अब आर्किटेक्चरहरूलाई छुट्याइदिन्छ कि आर्किटेक्चर या इन्जिनियर, सिभिल इन्जिनियर, सिभिल इन्जिनियरको लागि सिभिल इन्जिनियरले वर्क गर्ने लेयर तिनीहरूलाई छुट्याएर राखिदिन्छ, यस्तो छुट्याइदिने अनि तिनीहरूको लागि एउटा लेयर क्रिएट गरिदिने। तपाईँहरू यिनीहरू स्ट्रक्चरको अब फुटिङ सुटिङ यिनीहरू नि, मेन त हामीहरू त्यही वर्क गर्ने नि, फुटिङ रिबार यिनीहरू अब कति दिने त नि, कति कति कलर, कसो साइज, कसो थिकनेस, यिनीहरूको लागि तपाईँहरूलाई हामीहरूलाई छुट्याइदिएको हुन्छ रिबार होइन, यिनीहरूको लागि हामीहरूलाई छुट्याएर राखिदिएको छ। सब फर्म अब यहाँ फर्म भयो नि त, यहाँ हेर्नुहोस्, यहाँ आयो नि त, हेर्नुभयो कति मजाले यहाँ सो गरिरहेको छ नि त। किनभने हाम्रो काम त्यही इजी, यो वेले हामीहरू गर्न सक्छौँ होइन। भयो नि, यो भयो, यो भयो, न्यू प्रोपर्टी लेयर भयो, यिनीहरू छ। लेयर स्टेट म्यानेजर पनि जस्तै यो लेयर स्टेट म्यानेजरमा चाहिँ के हुन्छ नि, जुन लेयर अहिले मैले फर्म गरेको छ नि त्यो लेयरलाई म आफ्नो ल्यापटपमा आफ्नो ड्राइभमा सेभ गरेर राखिदिन्छु होइन। मेबी इन फ्युचर होइन फेरि मलाई वर्क भएको बेला म फेरि बारम्बार म लेयर त क्रिएट गर्दिनँ नि, मलाई के हो, म टाइम सेभिङको लागि म जान्छु, त्यही लेयरलाई म इम्पोर्ट गरिदिन्छु। अहिले म के गर्छु, अहिले एक्सपोर्ट गरेर सेभ गरेर राखिदिन्छु लेयरलाई होइन। ल यो करेन्ट लेयरलाई म के गर्छु, सेभ गरेर राखिदिन्छु। न्यू लेयर स्टेट के भन्छ, सिभिलवाला। ल भयो नि तिनीहरू सक्यो, यिनीहरू यसरी इम्पोर्ट। अब कहाँ मलाई इम्पोर्ट गर्नु छ, डेस्कटपमा। नाम के राखिदिन्छु, ए होइन होइन, एक्सपोर्ट गर्नु पऱ्यो भने त मलाई अहिले सेभ गर्नु छ नि त सिभिललाई। यसलाई चाहिँ यस्तै राख्नु होला है, लेयर स्टेटमै राख्नु होला, डेस्कटपमा सेभ भयो। किन तिनीहरू सेभ भएर बसिरहन्छ कि यिनीहरू जुन लेयरको वर्क गर्छ त्यो सेभ भइहाल्यो, त्यही भएर यो नजाने राख्नु होला। ल एउटा म नयाँ लिइरहेको छु है, नयाँ ड्रइङ। ल मलाई अब के गर्नु थियो, लेयरलाई इम्पोर्ट गर्नु छ होइन, जान्छु यहाँ जाने, सो म इम्पोर्ट गर्छु। भर्खरै मैले के सेभ गरेको थिएँ नि एउटा कुनै डेस्कटपमा होइन, सेभ भएन क्या हो guys. Where is it man? कहाँ गयो त्यो, सेभै भएन त। What? Export desktop त सिभिल 17 बजेर कति डेस्कटपमा छ होइन। ल यहाँ आएर के गर्ने, यहाँ आउनु, इम्पोर्ट गर्नु छ मलाई होइन। ल मलाई इम्पोर्ट गर्नु छ भने म डेस्कटपमा जाने, डेस्कटपमा गएर डेस्कटपमा डेस्कटप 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 फेरि डेस्कटपमा गएर म लेयर स्टेट खोज्छु, यहाँ छ नि त, आयो। ल import restore could not be restore all line 10। Form भयो नि त्यसमा, त्यसलाई चेन्ज गर्नुपर्छ हजुरहरू होइन, त्यो लेयरलाई फर्म भएको लेयरलाई यही हो। सो इजिली यिनीहरू प्र्याक्टिस गर्दै गर्नु होला होइन। एकचोटि सेभ गरेको फाइललाई अनि फेरि हामीहरू रियुज गर्न सकिन्छ कि यसले गर्दा हाम्रो के भयो त, टाइम सेभिङ भयो नि त। फर्स्टमा तपाईँले बनाउनु बेला चाहिँ माइन्डको क्रिएटिभिटी आफ्नो युज गरेर बनाउन सक्नुहुन्छ, यिनीहरू यस्तो हो। अनि फर्दर फ्युचरको युजको लागि हामीहरू के गर्छ, म्याक्सिमम् यो कति 20 मिनट सेभ गऱ्यो नि त हामी होइन। त्यो बेला त हामी सोचेर बनाउँछौँ, हामी थिङ्किङ गर्छौँ फर्स्ट जुन अब स्टार्टिङ कुनै प्रोजेक्ट छ तिनीहरूको लागि। ल अब हामी इजिली होइन गयो इम्पोर्ट गरिदिएँ मैले विदिन 2 सेकेन्डमा भइहाल्यो होइन।
सो लेयर कमान्डको युज भनेको तपाईँहरूलाई धेरै युजफुल हुन्छ होइन। सो याद गरेर राख्नु, प्र्याक्टिस गर्दै गर्नुहोस् होला, दिनकै गर्नुहोस् होइन, डेली गर्नु, धेरै हेल्पफुल हुन्छ। So thank you so much, again will back tomorrow, okay? Bye bye, take care my dear student.